रक्तदान जीवनदान, रगतमा प्राण छ भनेर चाहिँ भन्न खोजिएको। त्यस्तै गरेर स्वास्थ्य विज्ञानले रगतमा प्राण छ भनेर चाहिँ साइन्टिफिकल्ली पनि उहाँहरूले पत्ता लगाउनु भयो। र यही रगतलाई परमेश्वरले पाप क्षमाको लागि माध्यम बनाउनु भयो। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ चाहिँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु। तपाईँहरू काठमाडौँ यात्रा गर्दै हुनुहुन्छ, भिजिटको लागि आउँदै हुनुहुन्छ भने गेतसमनी एयरपोर्ट चर्च परिवारमा सङ्गति गर्नको लागि तपाईँहरूलाई स्वागत छ। हाम्रो दुईटा सेवा हुन्छ, एउटा बिहान 7:30 बजीको र दोस्रो सेवा चाहिँ दिउँसोको 11 बजीको हुन्छ। यी दुईटा सेवाहरूमध्ये एउटा सेवामा तपाईँहरूले भाग लिन सक्नुहुनेछ र त्यो पछि सेवापछि सानो भेटघाट पनि हामी गर्नको लागि मिलाउनेछौँ। र तपाईँहरूलाई गेतसमनी एयरपोर्ट चर्च परिवार स्वागत भन्दछौँ र तपाईँहरूलाई म धन्यवाद पनि भन्दछु तपाईँहरूको प्रार्थनाको लागि र लगातार हाम्रो जो दैनिक वचन सुनिराखिदिनु भएको, हेरिराखिदिनु भएको लागि पनि तपाईँलाई हामी धन्यवाद भन्दछौँ। र ढिलो नगरिकन म आजको वचनतर्फ नै लाग्नेछु र आजको वचनको शीर्षक रहेको छ नाम लेखाउनलाई। पवित्र बाइबलमा हाम्रो नाम जीवनको पुस्तकमा लेखिएको छ, लेखिएको हुन्छ। जब हामीले ख्रीष्ट येशूको नाउँमा विश्वास गर्दछौँ र उहाँको रगतमा शरण लिँदछौँ तब हाम्रो पाप क्षमा हुन्छ, हाम्रो नाम जीवनको पुस्तकमा लेखिएको हुन्छ भनिकन बाइबलले त्यो बताएको छ। र जीवनको पुस्तकमा नाम लेख्नको लागि के गर्नुपर्छ भन्ने कुराहरू सम्बन्धी चाहिँ यूहन्नाको पुस्तक 3:18 प्रभु येशूकै मुखबाट यी कुराहरू हामीले सुन्दछौँ। यही यहाँ रेकर्ड गरिएको छ। जसले उहाँमाथि विश्वास गर्दछ त्यो दोषी ठहरिने छैन, तर विश्वास नगर्ने चाहिँ अघि नै दोषी ठहरिएको छ, किनभने उसले परमेश्वरको एकमात्र पुत्रको नाउँमा विश्वास गरेको छैन। र 19 पदको क खण्ड फैसला चाहिँ यही हो। र कति मानिसहरूले यसो भन्ने गर्छन्, मरेपछि नै थाहा होला भनेर चाहिँ भन्ने गर्छन्। त्यो भनाइ ठिक छैन। हामी मर्नभन्दा अगाडि नै, प्रभुमा सुत्नभन्दा अगाडि नै हामीले तयारीमा रहेको हुनपर्छ भनेर चाहिँ बाइबलले यो स्पष्ट गर्छ, हामीलाई ब्युँझाउँदछ। र ती कुराहरूमध्ये यहाँ प्रभु येशूले भन्नुभयो, जसले ख्रीष्ट येशूमाथि विश्वास गर्दछ अब त्यो व्यक्तिको सारा पाप क्षमा हुन्छ र त्यो व्यक्तिलाई दण्ड हुने छैन, त्यो व्यक्ति नरक जानुपर्ने छैन भनिकन उहाँले यो स्पष्ट गर्नुभएको छ। यसको अर्थ त्यो व्यक्तिको नाम जीवनको पुस्तकमा लेखिएको हुँदछ। र बाइबलले नै यो हामीलाई स्पष्ट बताएको छ, जीवनको पुस्तकमा नाम नलेखिएका व्यक्तिहरू अनन्त जीवनमा यानि स्वर्ग प्रवेश गर्न पाउने छैनन् भनिकन बाइबलले यो स्पष्ट गरेको छ। र प्रभु येशूले फैसला चाहिँ यही हो, हामीले मरे पछाडि धर्मी कि पापी भनेर फैसला पर्खिन पर्दैन भनिकन उहाँले यूहन्नाको पुस्तक 3 अध्यायको 19 पदको क खण्डमा यो स्पष्ट गर्नुभयो। जसले ख्रीष्ट येशू आमाको गर्भमा सृष्टि गर्नुहुने परमेश्वर मसीह येशू भइकन धरतीमा आउनुभयो र मेरो पापको लागि उहाँ क्रुसमा बलि हुनुभयो, शरीरलाई बलि गर्नुभयो, रगत बगाएर मैले गरेका पापहरू सारा धुनुभयो भन्ने कुरामा जब एक व्यक्तिले विश्वास गर्नुहुन्छ त्यो व्यक्तिको न्याय हुने छैन। त्यो व्यक्तिको पाप क्षमा हुने भइसकेको कारणले गर्दा त्यो व्यक्तिको नाम जीवनको पुस्तकमा लेखिएको हुन्छ भनिकन प्रभु येशूले यो स्पष्ट गर्नुभयो। र जीवनको पुस्तकमा नाम लेखाउनको लागि ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गरेको हुनपर्छ भनिकन यस खण्डले यो स्पष्ट गर्दछ। र हामीले अन्य खण्डहरू पढ्ने हो भने उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म नै रगतमा पाप क्षमा राखिदिनु भएको छ परमेश्वरले भन्ने कुराहरूको प्रति उत्तर चाहिँ पुरानो करारमा पशु पक्षीहरूको रगत बगाइकन मानिसहरूको एक वर्षभरिको रगतलाई अस्थायी रूपमा क्षमा गरिन्थ्यो। र त्यही प्रकारको प्रक्रियाहरू चल्दै आयो। तर पछि गएर परमप्रभु परमेश्वरले आफ्नो अगमवक्ता मार्फत उहाँले यही कुराहरू बताउनुभयो कि पशुपक्षीको रगतले मानिस जस्तोको पाप सदा सर्वदा क्षमा नहुने भएको कारणले गर्दा हेर कन्या गर्भवती हुनेछिन्, तिनले एउटा पुत्र जन्माउनेछिन् र उनको नाम इमानुएल राखिनेछ। यशायाह 7:14। र कन्या मरियम गर्भवती हुनुभयो, उहाँले पुत्र येशू ख्रीष्ट जन्माउनुभयो। येशू नामको अर्थ नै पापबाट मुक्त दिने, क्षमा दिने हो। र उहाँ परमेश्वर जो हुनुहुन्थ्यो उहाँको शरीरमा रगतमा कुनै पनि पापहरू, कुनै पनि कमजोरी थिएन। र उहाँले हाम्रो पाप क्षमा गर्नको लागि क्रुसमा एउटा बलि जस्तै भएर, एउटा थुमा बोका जस्तै नै हुनु भएर उहाँ बलि हुनुभयो। र बप्तिस्मा दिने योहन्नाले प्रभु येशूलाई उहाँतर्फ आउँदै गर्नुभएको देख्नुहुन बित्तिकै आफ्नो चेलाहरू लगायत त्यहाँ भएका सबै मानिसहरूलाई भन्नुभयो, हेर परमेश्वरको थुमा जसले मानिसहरूको पाप उठाइलग्दछ भनिकन उहाँले प्रभु येशूको परिचय बप्तिस्मा दिने योहन्नाले यस प्रकारले दिनुभयो। र ख्रीष्टको रगतमा जस्तो सुकै पाप पनि क्षमा छ र ख्रीष्टको रगतले पाप धुन सक्छ। र एउटा व्यक्तिले ख्रीष्टको रगतमा शरण लिन बित्तिकै त्यो व्यक्तिको नाम जीवनको पुस्तकमा लेखेको हुन्छ। यानि ख्रीष्टको रगतमा शरण लिँदाखेरि एउटा व्यक्तिको नाम जीवनको पुस्तकमा लेखिन्छ भनिकन बाइबलले यो कुराहरू बताउँदछ। म पहिलो योहन्नाको पुस्तक 1 अध्यायको 7 पदको ख खण्ड पनि पढिदिन्छु। यहाँ यस प्रकारले लेखिएको छ, उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्दछ भनिकन यस खण्डमा यसरी लेखिएको छ। र उहाँको रगतले सबै पापहरू, कालो पाप, गनाउने पाप, धुस्रे पाप, कटकटिएको पाप, आफूले आफूलाई नै क्षमा दिन नसक्ने खालको पाप, सधैँ दोषी महसुस गराइराख्ने पाप, सबै प्रकारको जन्मजात आमाको गर्भैदेखि लिएर आएको पाप, आफूले जान अजानमा गरेको पाप, यी सबै पापहरू क्षमा गर्न सक्छ भनिकन यहाँ पहिलो योहन्नाको पुस्तक 1:7 ख खण्ड पढेर भर्खरै मैले तपाईहरूलाई सुनाइसकेको छु। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू मेरो मगजमा मनमा यस्तो लाग्न सक्छ, कसरी रगतले पाप क्षमा गर्न सक्छ भनेर चाहिँ हामीलाई त्यो प्रकारको लाग्न सक्छ। र लेबीको पुस्तक 17 अध्यायको 11 पदमा परमप्रभु परमेश्वरले मोशालाई यस्तो भन्नुभयो। यो खण्ड पनि म पढिदिन्छु। यो खण्ड हुनेछ लेबीको पुस्तक 17 अध्यायको 11 पद। यसमा रगतको विषयमा लेखिएको छ, किनकि जीवधारीहरूको प्राण त्यसको रगतमा हुन्छ। मैले रगत चाहिँ वेदीमा तिमीहरूको निम्ति प्रायश्चित गर्नलाई दिएको छु, किनभने रगतद्वारा नै मानिसहरूका जीवनको निम्ति प्रायश्चित गरिन्छ। रगतमा प्राण हुन्छ भनिकन यस खण्डमा बताइएको छ भने अहिले स्वास्थ्य विज्ञानले पनि प्राण चाहिँ रगतमा हुन्छ भनेर चाहिँ यो पत्ता लगाए। अहिले रक्तदान गर्दै गरेको ठाउँमाथि जो ब्यानर राखिन्छ त्यहाँ यसरी लेखिएको हुन्छ, रक्तदान जीवनदान, रगतमा प्राण छ भनेर चाहिँ भन्न खोजिएको हो। त्यस्तै गरेर स्वास्थ्य विज्ञानले रगतमा प्राण छ भनेर चाहिँ साइन्टिफिकल्ली पनि उहाँहरूले पत्ता लगाउनु भयो। र यही रगतलाई परमेश्वरले पाप क्षमाको लागि माध्यम बनाउनु भयो। र यहाँ रगतमा प्राण भएको कारणले गर्दाखेरि नै सायद परमेश्वरले पाप क्षमा गर्नको लागि रगत छान्नु भएको हुन सक्दछ। र हामी अर्को खण्डलाई पनि पढेको खण्डमा प्रस्थानको पुस्तक 12 अध्यायको 13 पदतर्फ हामीले अध्ययन गर्दाखेरि यो समय परमप्रभु परमेश्वरले आफ्नो समुदाय इजरायलीहरूलाई मिश्र देशको दासत्वबाट छुटकारा दिन भएर अब प्रतिज्ञाको भूमितर्फ लग्दै हुनुहुन्छ, यानि दुध र मह बग्ने देशतर्फ लग्नको लागि तयार तुर पार्दै हुनुहुन्छ। र त्यो बेलुकी एक वर्षको जो पाठोलाई काटेर रगत यो ढोकाको सहारमा छ्याप्नु भनिकन परमप्रभु परमेश्वरले भन्नुभयो। जुन जुन घरको ढोकाको सहारमा त्यो रगत म देख्छु त्यो घरलाई चाहिँ, त्यो परिवारलाई चाहिँ म छोडिदिन्छु, त्यहाँ मृत्यु आउने छैन भनिकन उहाँले भन्नुभयो। र यो खण्डलाई पनि म पढिदिनेछु। प्रस्थानको पुस्तक 12 अध्यायको 13 पद यो खण्ड हुनेछ। तिमीहरू बसेका घरहरूमा त्यो रगत तिमीहरूको निम्ति चिन्ह हुनेछ। जब म त्यो रगत देख्नेछु तब तिमीहरूलाई चाहिँ छोडिदिनेछु र मैले मिश्रलाई प्रहार गर्दा नाश गर्ने कुनै विपत्तिले तिमीहरूलाई छुने छैन भनिकन परमप्रभु परमेश्वरले मोशालाई यही आदेश दिनुभयो। परमेश्वरको नियममा, व्यवस्थामा जब उहाँले त्यो रगत देख्नुहुन्छ तब उहाँले छोडिदिनुहुन्छ भनिकन यस खण्डमा यो स्पष्ट बताइएको छ। र जब तपाईँले ख्रीष्ट येशूको रगतमा आफ्नो विश्वास राख्नुहुन्छ र तपाईँको विश्वासको जो ढोकामा प्रभु येशूले प्रकाश पुस्तक 3:20 भन्नुभए जस्तो नै म ढोकामा उभिएर गजगजाउँछु, कसैले मेरो निम्ति ढोका खोलिदियो भने त्यो भित्र पस्नेछु र उसँगै खानेछु भनेर हाम्रो हृदयको पनि ढोका हुने रहेछ। र हाम्रो विश्वासमा त्यो ढोकामा, हाम्रो हृदयको ढोकामा ख्रीष्टको रगत उहाँले विश्वासमा देख्नुहुन्छ, तब उहाँले चाहिँ हामीलाई छोडिदिन्छु भनेर चाहिँ प्रतिज्ञा गर्नुभएको हो। र यहाँ इजरायलीहरूलाई त्यो रगत छ्याप्नको लागि आदेश दिनुभयो, उहाँले छ्याप्नुभयो। त्यो रात मृत्युको दूत मिश्रमा भएर गयो र जहाँ जहाँ जुन जुन घरमा त्यो रगतको चिन्ह थियो त्यो घरमा मरिमराउ भएन। तर जुन जुन घरमा त्यो रगतको चिन्ह थिएन, राजादेखि रैदीसम्म सबैको जेठा छोराहरू त्यहाँ मर्यो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, स्वर्गको नियम, स्वर्गको व्यवस्थामा चाहिँ उहाँले जब रगत देख्नुहुन्छ उहाँले क्षमा दिनुहुन्छ, छोडिदिनुहुन्छ भनिकन यहाँ प्रस्थानको पुस्तक 12 अध्यायको 13 पदमा उहाँले यो स्पष्ट गर्नुभएको छ। र लेबीको पुस्तक 17:11 अघि पढ्दाखेरि रगतलाई चाहिँ मैले प्रायश्चितको माध्यम बनाएको छु भनेको कुराहरू अघि हामीले पढेका छौँ। र नयाँ करारमा हिब्रूको पुस्तक 9 अध्यायको 22 पदमा यस्तो भनेर चाहिँ लेखिएको छ। यो खण्डलाई पनि म पढिदिँदछु। वास्तवमा सत्य सत्य भन्दाखेरि भनेर चाहिँ प्रभुले भने जस्तै वास्तवमा व्यवस्था अनुसार रगतले प्राय सबै थोक शुद्ध पार्दछ र रगत नबगाइकन पापको क्षमा हुनै सक्दैन भनिकन परमेश्वरको व्यवस्थामा चाहिँ रगतले प्राय सबै थोक शुद्ध पार्दछ भनेर चाहिँ यहाँ भनिएको छ भने ख्रीष्टको रगतले हाम्रो विवेकलाई धरी पनि शुद्ध पार्न सक्छ भनिकन तपाईँले तल पढ्दै जानुभएको खण्डमा यो स्पष्ट बुझिन्छ। 10 अध्यायमा विशेष गरेर हिब्रूको त्यहाँ स्पष्ट गरिएको छ। ख्रीष्टको रगतमा विश्वास तपाईँले गर्नुभयो, पाप क्षमा लिनुभएको खण्डमा तपाईँले नाम जीवनको पुस्तकमा लेखाउन सक्नुहुन्छ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।